आज कसको बारेमा बोल्दैछु भने चाहिँ अनि माननीय नेताज्यू केपी शर्मा ओलीको बारेमा बोल्दैछु गाइज हैन। आज चाहिँ भिडियो एकदमै मजा आउनेवाला छ। अब चाहिँ भिडियो स्टार्ट गरौँ, let's go. सबैभन्दा अगाडि चाहिँ हाम्रो केपी ओलीज्यूलाई चाहिँ म स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। अनि जय दाई, केपी ओलीको बारेमा के के भन्न चाहनुहुन्छ? एक दुई टुक्रा भनिदिनु त मलाई।
कस्तो म्याच सिक्ने रहेछ यार।
त्यस्तो र पनि नबोलिदिनु न हौ दाई। अनि बाजे, हजुर चाहिँ केपी ओलीको लागि के भन्न चाहनुहुन्छ नि?
त्यो मुजीलाई कोही प्रधानमन्त्री भन्छ?
हजुर पनि विरोधी? आम्मामामा। अनि केपी बा, हामीहरू भर्खरै फुल्न लागेका फुलहरूको लागि, युवाहरूको लागि के सन्देश दिनुहुन्छ नि?
सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल्नु।
बुढा पनि हामीहरू बुढा भयौँ, अब हामीले देश चलाउन सक्दैनौँ, तिमीहरू युवाले चलाउने हो भनेर पो भन्ने हो त, बिहे गर भन्ने हो।
छोराछोरी तिनटा बनाऊ।
मान्छेहरूलाई एउटा सन्तान जन्माउन यति गाह्रो भइरहेछ, तीन तीनवटा सन्तान। ए ठिक छ, तिनवटा सन्तान त पाम्ला अरे, तिनवटा सन्तान पाएपछि तिमी किडनी फेरेको फेरे फेरेको फेरे गरिरहेछौ। अनि किडनी फेरेर हाम्रो छोराछोरीहरूको पालोसम्म बच्यौ भने हाम्रो छोराछोरीहरू विदेशिनन्, तिमीहरूले देशलाई कङ्गाल पार्यौ भने त्यति बेला, अहिले त यति कङ्गाल भएको छ।
होला के हो?
ल केपी बा, अब छोराछोरीतिर चाहिँ नजाउँ होइन। म चाहिँ अब के भन्न चाहन्छु भनेपछि सबैले चाहिँ हजुरलाई गाली गरे गरे गर्छन् न, हजुर हो चाहिँ को हो?
म नेकपा एमालेको झोले हो।
नै आफूले आफूले मान्नुहुन्छ, कबुल गर्नुहुन्छ त म झोले हो भनेर?
म यस देशका जनताको झोले हो।
अब हजुरले आफूले आफूलाई झोले भनेर कबुल गरिसकेपछि पैसा त टन्नै लुट्नु भयो होला, कति लुट्नु भएको छ नि पैसा?
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला। तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
दाइ, त्यो तिमीले भ्रष्टाचार गरेर कमाएको पैसा पनि के हेर्न जाने हो र अमेरिका? बरु त टिकट काटिदेऊ न अमेरिकाको, हामी त्यहाँ गएर कमाउँछौँ बरु मजाले। तिमीले देश लुटेर सबै बाहिरतिर पठाइसक्यौ, अब हामी पनि बाहिर जान्छौँ। अब देशमा तिमीहरू जस्ता बुढा नेताहरू बस्छ।
तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ।
औँला ठडाएर होइन, औँला ठडाएर तिमीहरूतिर बोलेको होइन, तिमीहरूको कामप्रति बोलेको, तिमीहरूको कामप्रति। तिमीले आफै म झोले हो भनेर कबुल गरिसकेपछि अमेरिकामा करोडौँ करोडौँ पैसा राखिसकेको छु भनेपछि अनि हामी चाहिँ हेरेर बस्ने?
बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ?
अनि तिमीलाई प्रमाण चाहिने? ल सोधौँ ल बाजे, भनिदिनु त यी प्रधानमन्त्री हजुरलाई कस्तो लाग्छ?
सारा नेताहरूलाई लखड्दैछौँ हामी, स्पेसली केपी ओलीदेखि।
बाजे भनिदिनु त यी प्रधानमन्त्री हजुरलाई कस्तो लाग्छ?
त्यो मुजीलाई कोही प्रधानमन्त्री भन्छ? प्रधानमन्त्रीले देशको काम गर्छ।
यो उमेरमा आएर शिर ठाडो पार्न त सक्दैनौ तिमीले, कान ठाडो बनाएर सुन बाजेले के भन्ने।
गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेड।
गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, एमालेलाई भोट हाल्यो भने जनताको मुखमा मुत दिन्छ।
आज एउटा कुरा मलाई बताउनुहोस् त, सही कुरा बोल्नुहुन्छ नि तपाईँ, होइन?
कहाँ ऋषि धमला दाजु पनि हाम्रो प्रधानमन्त्रीले कस्तो राम्रो काम गरिरहेछन् हजुरलाई थाहा छ? सधैँ राम्रो कुरा गर्छन्, सही कुरा बोल्छन् हाम्रो प्रधानमन्त्रीज्यूले, नराम्रो कुरा कहिले पनि बोल्दैनन्। थुतुनो हेरेर थुतुनो हेर्दै सुँगुरको जस्तो छ।
सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नुभयो? म प्रचण्ड हो।
अनि पत्रकारको काम चाहिँ के हो त? अनि सही र गलत सोध्ने त हो नि। तिमीहरू जस्तो माथि सत्तामा बसेर भ्रष्टाचार गर्ने होइन क्या रे? अनि प्रधानमन्त्रीज्यू, अब आउने 84मा घन्टी पार्टीलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ नि?
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु,
होइन, आफ्नो पार्टी बनाउन नसक्ने अर्का पार्टीले खरानी बनाउँछु अरे, ल खै हात लाएर देखाउ त खोइ, तिम्रो यसो भए आउँलो यस्तो बनाइन्छु नि फेरि।
टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु।
टर्च बालेर खोज्दा पनि नभेट्ने गराइदिन्छु अरे। यो जिन्दगीमा टर्च बालेर नदेखिने भनेको केपी ओलीको दुईटा किडनी मात्रै हो, अरू कुरा केही जान्दैन म। अब 84सम्म जसरी हुन्छ तिम्रो त्यो दुईटा किडनी फेरे जसरी देशलाई पनि फेरेर देखाऊ, बल्ल तिमीलाई मान्छन् नेता, नत्र त तिमी 84 पछि बाँच्दैनौ बुढा।